आज विशेष हामी पोस्टरिङ एसएससिसी को मार्फतबाट हामी पोस्टरिङ गर्न गइरहेछौँ। SSCC separate state coordination कमिटीको तर्फबाट विशेष रूपले आज सिक्किम राज्य भारतको 22औं राज्य जुन भएको 50औं वर्ष पुगिसक्दाखेरि आज भारतका माननीय प्रधानमन्त्री मोदीज्यू पनि आउने हामीलाई अगावै सुनेको थियौँ। त्यो हिसाबले हामी उहाँहरूलाई एकदमै दार्जिलिङको क्षेत्रबाट, पहाडवासी क्षेत्रबाट उहाँहरूलाई अभिनन्दन, स्वागत है। अनि हामी चाहन्छौँ विशेष रूपले यो पोस्टरिङ कार्यक्रम हाम्रो पनि गुनासो जुन गोर्खा जातिले दिएको भारतवर्षलाई जुन योगदानहरू छ, हाम्रो गोर्खा जातिले जुन प्रकारले भारतलाई माया गरेको छ अनि सेक्रिफाइसहरू गरेको छ, धेरैवटा वीर योद्धाहरू भारतवर्षले जन्माएको छ। अब हामीलाई चान्चुने व्यवस्थाहरूमा नअल्झाएर हामीलाई पनि एउटा हाम्रो छुट्टै राज्य, जुन राज्यले हाम्रो चिनारीको पहिचान हुन्छ त्यो दियोस् भन्ने हिसाबले उहाँहरूलाई हामीले सन्देश दिनुको लागि तपाईँहरूको मार्फत उहाँहरूलाई सन्देश बनाउनुको लागि आज हामी पोस्टरिङ कार्यक्रम गरिरहेका छौँ।
मेन पोस्टरिङमा तपाईँले के उल्लेख गर्नुहुन्छ, एउटा पोइन्ट चाहिँ के छ मेन पोइन्ट?
मेन हामीले विगतको सालहरूमा, विगतको धेरै वर्ष अगाडि नै हामीले गोर्खाल्याण्डको आवाज, जुन हाम्रो छुट्टै राज्य, जुन चिनारीको कुरा छ, त्यो विषयलाई नै उल्लेखित गरेको छौँ। यहाँ हामीले देखिरहेछौँ सामाजिक सञ्जालमा कि फेरि पनि यहाँ पहाडवासीलाई, गोर्खा जातिलाई अन्याय हुने अथवा यो षड्यन्त्रहरू हामी देखिरहेछौँ। त्यसले गर्दाखेरि हामी यो तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छौँ कि अब हेर्नुहोस्, सचेत युवाहरू हो, तपाईँहरू अगाडि आउनुहोस्। हामीलाई लिडर हुनुसँग मतलब छैन, हामी एउटा क्रान्तिकारीहरू हौँ गोर्खाल्याण्डको लागि। र हाम्रो पूर्वग्रहहरू पनि खँगाल्नुहोस्, विगतमा हामीले गरेको एजुकेसनलाई पनि खँगाल्नुहोस्, हामी कस्तो व्यक्तिहरू हो, बिक्री हुने कि होइन। अब तपाईँहरूले हाम्रो साथीहरूले भन्छन् निधारमा पहेँलो यो लगाएर के अरे टिका लगाएर गेरुवा वस्त्र लगायो भन्दैमा त्यसलाई महात्मा साधु सन्त भनिँदैन। अब हामीले निर्कोल गर्ने समय आएको छ। सत्य कुरो के हो, कसले पार गर्छ, गोर्खाल्याण्ड सबैले भन्ला, तर त्यसको पछाडिको उनीहरूको इतिहास के छ, उनीहरू सोसियल एउटा गाउँघरमा के छ, त्यो सबै खँगालेर अब हामी नभुलिकन एकमुष्ट भएर अघि बढ्ने समय आएको छ।
एसएससीले के तपाईँ सिक्किम दार्जिलिङ समर्थन गर्नुहुन्छ तपाईँले?
एसएससीसीले सिक्किम दार्जिलिङको समर्थन पूर्ण रूपले खारिज गर्छ, हामी त्यो गर्दैनौँ। किनभनेदेखिलाई सिक्किमले पनि आफ्नो देश गुमाएको हो, देश गुमाएर भारतको एउटा 22औं राज्य बनेको हो। अनि उनीहरूको सुरक्षा कवच 371F जो छ है, र अब यो कुराहरू धेरै अहिले प्रचार प्रसारमा आइरहेछ। र हामी भन्छौँ हामीलाई सिक्किम राज्यमा गाभिए तापनि हाम्रो चिनारीको माग पुरा हुँदैन, फेरि त्यहाँबाट पनि हामीले आन्दोलन गर्नु सकिँदैन। त्यसले गर्दा पहिला हामीलाई चिनारीको सुरक्षाको लागि हामीलाई आफ्नै छुट्टै राज्य हुनुपर्छ। किनभने सिक्किमले जब जब गोर्खाल्याण्डको आवाज हुन्छ, सिक्किमले विगत धेरै सालदेखिको हामीलाई सपोर्ट गर्दै आएको छ। र जुन प्रकारले अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ सिक्किम विलय, जिटिआरहरू, सिक्स सेड्युलहरू हेर्नुहोस्, सिक्किम विलय जाँदाखेरि हाम्रो भुटानले के गर्छ, कालेबुङले के गर्छ त, दार्जिलिङको कति भूभागसम्म पर्छ त्यो थाहा छ कि साथीहरूलाई? सिलगढी हामीले यो आन्दोलन गरेको के को लागि हो? तराई डुवर्स जोडिनुपर्छ भन्नु खातिर हो। अनि तराई र डुवर्सलाई के गर्छन् त? यो प्रश्नहरू छ। हामी यहाँ जो जो बोल्ने उहाँहरूसँग हाम्रो भन्नु के छ, हामी यो एउटा बुझिरहेछौँ स्टेट स्पोन्सर्ड यो उनीहरूको एउटा भइरहेछ आज। त्यसले गर्दाखेरि हामी एकदमै, हामी त अझै यो पनि भन्छौँ कि जति पनि अन्य पार्टीहरूमा भएका युवा जमातहरू छन्, आउनुहोस्, नेतृत्व गर्नुहोस्, तपाईँहरूले बुद्धिजीवी आउनुहोस्, IAS IPS आउनुहोस्। अब समय छैन। अब अहिले तपाईँको हामीले हेरिरहेछौँ ओभरअल वेस्ट बेङ्गालमा नै फ्रेन्चाइजी पोलिटिक्स भइरहेछ, फ्रेन्चाइजी पोलिटिक्स भइरहेछ, यहाँ पैसाको पोलिटिक्स भइरहेछ। यहाँ अब 30% ल्यान्ड, 15% ल्यान्ड, अब यहाँनिर पैसावालो वालहरू आएर हाम्रो मुद्दा मिचिने काम भइरहेछ। आज यहाँ बिल्डर्सहरू आएर हाम्रो मान्छेलाई भोटको समयमा 500 रुपियाँ, 1000 रुपियाँ रक्सी खुवाएर अलमल्ल र एकदम बेढङ्गमा बनाएर हाम्रो मुद्दालाई चाहिँ लथालिङ्गी पार्ने स्थितिहरू आइरहेछ। त त्यसले गर्दा अब होस खोज्नुपर्छ युवाहरूले। हाम्रो पर्सनल व्यक्तिगत केही पनि स्वार्थ छैन र जति पनि अरू पार्टीहरूले अन्य अन्य विषयहरूमा माग गरिरहेछ उहाँहरूलाई पनि हाम्रो रिक्वेस्ट छ, तपाईँहरू एउटा अनुभवी व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू पनि गोर्खाल्याण्डको माग गर्नुहोस्। हामी एसएससिसी भोलिको दिन पोलिटिकल पार्टी नरहला, तपाईँहरूलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले स्ट्रङली भन्नु पऱ्यो कि गोर्खाल्याण्ड माग्छु भन्यो भने हामी सपोर्ट गर्ने हो।
आज तपाईँहरूले पोस्टरिङहरू टाल्नुहुन्छ, फर्दर तपाईँहरूको सेकेन्ड स्टेप के हुन्छ?
हाम्रो धेरैवटा रणनीति छ। हाम्रो हेर्नुहोस्, विगतको आन्दोलनमा एउटा नामको मात्रै सामूहिक नेतृत्वहरू हामीले देख्यौँ, जबकि हामीलाई लाग्छ कि त्यो आन्दोलनमा हो जनताले पनि भरमुग्ध साथ दिएको, शहीद भएको हाम्रो भाइ बहिनीहरू हामीले नै उठाएको कि त्योभन्दा भाइको के अरे पेटबाट सुक्खा रोटी र आलु चेपेर हस्पिटलमा मृत्यु भएको अवस्था हामीले देखेको हो होइन। 6 महिनामा नानीको बाउ यसरी मर्दाखेरि त्यो सुत्केरीको अवस्था हामीले देखेको। अब यस्तोहरूको जुन त्याग परित्यागलाई चाहिँ हामीले चाहिँ कतै पनि खेलवाड गर्नु हुँदैन। आज जुन भन्छ सिक्किम विलयहरू भनेपछि 86 को आन्दोलनमा के त्यो यो जति पनि 1200 शहीद भयो के उनीहरू त्यो के फेक हो? त्यो त्यही लिडरहरूले आज सिक्किम विलय कुरा गर्छ। अनि यस्तो लिडरहरूबाट जोगिनुपर्छ। हामी स्टेट फरवर्ड हो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब जुन प्रकारको सामूहिक नेतृत्वको कुरा आउँदैछ, सामूहिक विचारको कुरो, अब चाहिँ हामी पक्का रियालिटीमा देखाउँछौँ। अब पहिला भयो ज्याकहरू बन्ने भयो, ज्याकमा पनि धेरै आयो, तर के भयो त्यहाँनिर एउटै व्यक्तिको वर्चस्व भयो। हामीलाई लाग्छ लबी क्रिएट गर्नुमा धेरैवटा कतिवटा हामी नाकाम भयौँ होला। अब चाहिँ त्यस्तो नहोस्। अनि हामी त एउटा सबैलाई एउटा प्लेटफर्म दिने हो। अनि आओस् बुद्धिजीवीहरू आओस्, उहाँहरूले एउटा रणनीति बनाओस्, हरेक सङ्घ संस्थाहरू आओस्। र आजको दिनमा हामी एउटा सक्सेस के भएको छौँ भन्दाखेरि जति पनि दार्जिलिङ कालेबुङ खरसाङको नन पोलिटिकल अर्गनाइजेसन छ उहाँहरूसँग हामी एकमुष्ट भएर एउटा आवाज बनेको छौँ, त्यो एउटा हाम्रो उपलब्धि हो। अनि आउने भावी कार्यक्रम हामी यस्तो कार्यक्रमहरू हाम्रो प्रशस्त रूपमा छ, हामी भेट्छौँ, हाम्रो अग्रजहरूलाई भेट्छौँ, हाम्रो आइपिएस IAS दाजुहरू सरहरू हुनुहुन्छ, डक्टरेटहरू हुनुहुन्छ, जसले अझै पनि गोर्खाल्यान्डलाई माया गरेर बसिरहेछ। र त्यसले गर्दाखेरि हामी यो अब युवाहरूलाई हामी यो आह्वान दिन चाहन्छौँ, आउनुहोस्, एसएससिसीमा तपाईँलाई जग्गा छ। भावी कार्यक्रम हामी एकदमै बृहत रूपमा हामी अघि बढाउनेछौँ।
एसएससीको तपाईँ के हुनुहुन्छ अहिले फिलहाल?
हामी एसएससीको एउटा हामी वर्किङ कमिटी हो, कोर कमिटीको मेम्बर्सहरू।
सुन्नुहोस्, 2013 2017मा त्यसो दह्रो आन्दोलन हुँदा हुँदा पनि आज तपाईँहरूको एउटा पर्सेन्टले सरकारले पताउला भनेर ठुलो प्रश्न चिन्ह खडा हुन्छ नि।
होइन, यस्तो हुन्छ, अब त्यति बेला हामी एउटा क्याडरको रूपमा हामीले आन्दोलन गरेका हौँ। त्यति बेला थिएन लिडरहरू, हामी त अन्धभक्तहरू गोर्खाल्यान्डको। आज 2017 को यता जब विस्थापित जीवन बितायो, प्रताडित भयौँ होइन, आफ्नो सर्वस्व सम्पत्तिहरू लुट्यौँ, तर पनि हामी एक इन्ची पनि डगमगाएको छैनौँ, हामी डगमगाउँदैनौँ पनि हो। अब चाहिँ हामीले पनि फिल गरेको कि अब त्यो नेतृत्वहरू सायदै थाक्यो होला। अब युवाले, युवा जमातले, फायर ब्रान्ड युथहरूले चाहिँ अब यो आन्दोलनलाई काँधमा हालेर अगाडि लानुपर्छ भन्ने खातिर हामी आज आएका हौँ।
नमस्कार सम्पूर्णलाई। र आज फेरि पनि यो चोक बजारको अगाडिपट्टि गोर्खाल्यान्ड विषयलाई नै लिएर हामी पोस्टरिङ गर्न गइरहेका छौँ। विशेष गरेर सिक्किममा भारतको प्रधानमन्त्री माननीय श्रीमान नरेन्द्र मोदीज्यूको आगमन हुने कुरा यहाँ एकदमै डरलाग्दो रूपले चलिगएको थियो। उहाँ खासै सिक्किमभन्दा अगाडि पहिला दार्जिलिङ आउनुपर्ने हो। पश्चिम बङ्गालमा सबैभन्दा पहिला बीजेपीले माइलखुट्टी गाडेको जग्गा नै यो दार्जिलिङ पहाड हो है, कालिम्पोङ हो, खरसाङ हो, तराई डुवर्स हो। र यहाँ एउटा यहाँको जनतालाई तपाईँहरूको सपनामा सपनै रहँदैन, हामी साथ दिन्छौँ भन्ने काहीँ न काहीँ उहाँले बाचा पनि दिनुभएको थियो। र त्यो बाचा 15 वर्षको अन्तराल बितिसक्दा पनि पुरा हुनु सकेन। र फेरि त्यो गोर्खाल्यान्ड यथावत छ, यहाँको समस्या यथावत छ, सरकार पनि त्यही छ। र गोर्खाहरूलाई यसरी खालि भोट आउँदा मात्रै मिठो मसिनो कुरा गरेर यहाँबाट लाखौँ लाख भोट लगेर अहिलेसम्म त्यो जनतालाई न गरी खानु न मरिजानु पर्ने अवस्थामा छोड्दाखेरि चाहिँ हामी उहाँलाई क्वेसन गर्न खोजेको हो यो पोस्टर मार्फत कि हाम्रो गोर्खाल्यान्ड खै, हाम्रो अहिलेसम्म दाजुभाइहरूले दिएको योगदानको सिमानामा प्रत्येक वर्ष त्यो बक्सामा लपेटिएर आउने, खुनले लतपत भएर आउने त्यो सिन्दुरले पनि सोध्दैछ मेरो जग्गा खै। आज यहाँ दुनियाँभरको षड्यन्त्र हुँदैछ, घरिघरि सानसानो टुक्रा गरेर हाम्रो जमिन लाने कुरा हुँदैछ। हाम्रो जमिन नै नरहे यो गोर्खा जाति कहाँ बस्छ त? हामी इन्डियन गोर्खा हौँ, हामी भारतीय गोर्खा हौँ र हामीलाई हाम्रो पहिचानको खाँचो छ। र यो पहिचान दिलाउने बाचा प्रधानमन्त्री स्वयंले गरेको हुनाले चाहिँ उहाँले नै यो बाचा झट्टभन्दा झट्ट यहाँ पुरा गरेको हुनुपर्छ। हामीलाई अब खेलवाड होइन, हामी यसको चूडान्त निर्णय चाहन्छौँ। नत्र भनेदेखिलाई आउने दिनहरू यहाँ धेरै अँध्यारो छ कुनै पनि राजनीतिक दलको निम्ति। यो कुरा चाहिँ आज हामी यो पोस्टर मार्फत जनाउन आएको। यहाँ गोर्खाल्यान्ड समर्थकहरू हारेको छैन, मरेको छैन, थाकेको छैन। यहाँ त आश्वासन दिने पो मिठो मिठो कुरा गर्दै आश्वासनको यहाँ भारी मात्र बोकाएको छ, तर आश्वासन बोक्दा बोक्दा हामी थाकिसक्यौँ। अब हामीले आश्वासन होइन, यहाँ हामीले हाम्रो गोर्खाल्यान्ड चाहियो। यहाँ हाम्रो त्यो शहीदहरूको सपना पुरा भएको हेर्ने इच्छा हामीलाई पनि जिउँदो हुँदैछ कि हामीलाई पनि मारेरै मात्रै पनि अझै लट्याइ नै रहने, त्यो हुँदैन। र अब उसो यहाँनिर हेर्नुहोस्, गोर्खाल्यान्ड राज्य गठन भएको हामी हेर्न चाहन्छौँ र सबैलाई आह्वान गर्न चाहन्छौँ, चोखो मनले आउनुहोस्, गोर्खाल्यान्ड त्यहीँ छ। यहाँबाट बौठेर हिँड्यौँ त तपाईँ र हाम्रो मानसिकता आफ्नो आफ्नो मानसिकताले गर्दा हामी टाढ्यौँ, जसको फाइदा यहाँ ठुल्ठुलो राजनीतिक दलहरूले उठाउने कोसिस गर्दैछ। हामी एकजुट हौँ, फेरि कसैलाई केही नहेरिकन हामी गोर्खाल्यान्डतर्फै लागौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।